अब यसपछि धनुषा काठमाडौँ सम्पर्क समितिको झ्याउरे नाचलाई पनि म तयारी अवस्थामा बस्न अनुरोध गर्दछु। झाँक्री संस्कृतिको प्रदर्शन पश्चात धनुषा काठमाडौँ सम्पर्क समितिका साथीहरू तपाईँहरू चाहिँ जोडिनु होला। कृपया स्टेजको नजिक आएर यहाँ बसिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया कलाकार साथीहरू, हामीसँग थुप्रै संस्कृतिहरू छ। हामीले कुनै पनि संस्कृतिहरूलाई स्थान दिन सकिएन भने हामीलाई समस्या पर्छ। त्यसैले कृपया अब आफ्नो संस्कृतिलाई चाहिँ छुट्याइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। छुट्याइदिनु हुन म अनुरोध गर्न चाहन्छु। उपस्थित सम्पूर्ण महानुभावहरू, यो हाम्रो औपचारिक कार्यक्रम पश्चात हामीसँग थुप्रै ख्यातिप्राप्त राष्ट्रिय कलाकारहरूको पनि बेजोड प्रस्तुति रहनेछ। आज हामी करिब 11 बजेसम्म बस्छौँ यहाँ। नेपाल मगर सङ्घ, नेपाल मगर सांस्कृतिक सङ्घबाट थुप्रै ख्यातिप्राप्त राष्ट्रिय कलाकार साथीहरूको बेजोड प्रस्तुति रहनेछ। उहाँहरूको एकल प्रस्तुति तथा दोहोरी पनि रहनेछ। त्यसैले सम्पूर्ण उपस्थित महानुभावहरूलाई हाम्रो कार्यक्रमको अन्तिम समयसम्म जोडिनु हुन अनुरोध गर्न चाहन्छु। करिब आज हामी 11 बजेसम्म हाम्रो प्रस्तुति रहने बेहोरा जानकारी गर्न चाहन्छु। हाम्रो चाहिँ कलाकार साथीहरू तपाईँलाई छुट्याइदिनु, कृपया छुट्याइदिनु होला। यहाँहरूको यो संस्कृति असाध्यै मौलिक छ, महत्त्वपूर्ण छ। यसलाई राज्यले यसको संरक्षण सम्वर्धन गर्नको लागि चाहिँ राज्यले उचित चाहिँ व्यवस्था गरोस्। आज हाम्रो मञ्चमा अत्यन्तै विशिष्ट व्यक्तित्वज्यूहरूको आगमन भएको छ। उहाँहरूले तपाईँको यो संस्कृतिलाई चाहिँ अवलोकन गरिराख्नु भएको छ। यस्तो खालको चाहिँ संस्कृतिहरूको चाहिँ संरक्षण सम्वर्धन गर्नका लागि चाहिँ राज्यबाट उचित व्यवस्था होस्, उचित पहल होस्, हामी यही अनुरोध गर्न चाहन्छौँ। राज्यको नीतिहरू बनाउँदै गर्दाखेरि नेपालमा मगर जाति लगायत सबै जात जातिहरूको संस्कृतिहरूलाई संरक्षण सम्वर्धन गर्नका लागि या राष्ट्रको मौलिक संस्कृतिको रूपमा सूचीकृत गर्नको लागि राज्यको चाहिँ ध्यानाकर्षण होस्, राज्यले गरोस्, यही हामी चाहिँ माग चाहिँ राख्दछौँ। यहाँले असाध्यै मौलिक आफ्नो संस्कृति प्रस्तुत गर्नुभयो। यहाँहरू सबैलाई हामी चाहिँ धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। अब कृपया यहाँहरू नाच्दै अब स्टेजबाट बिदा हुन म अनुरोध गर्न चाहन्छु। कृपया सम्पूर्ण कलाकार साथीहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। यसपछि हामी शुभकामना मन्तव्य राख्छौँ। आफ्नो शुभकामना मन्तव्यका लागि नेपाल आदिवासी जनजाति महासङ्घका आदरणीय अध्यक्षज्यू ज्ञानजी लामा शेर्पाज्यूलाई तयारी अवस्थामा बसिदिनु म अनुरोध गर्न चाहन्छु। अब यो संस्कृतिको विदाई सँगसँगै हामी एउटा चाहिँ शुभकामना मन्तव्यलाई चाहिँ जोड्छौँ। आफ्नो छोटो बढीमा 3 मिनटभित्र आफ्नो चाहिँ शुभकामना मन्तव्य राखिदिनुहुन्छ नेपाल आदिवासी जनजाति महासङ्घका अध्यक्ष श्री ज्ञानजी लामा शेर्पाज्यूलाई म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। ज्ञानजी लामा शेर्पाज्यू। मनेश परिवार बच्चा हराएको सूचना आएको छ। उहाँको आफन्त शिवराज परिवारजीले खोजिराख्नु भएको छ। कसैले भेट्नु भएको छ भने कृपया स्टेजमा हामीलाई सम्पर्क गराइदिनु होला। त्यस्तै मेलिना गिरी, उहाँ चाहिँ स्टेजको चाहिँ नजिक हुनुहुन्छ। उहाँको आमा विश्वकुमारी मगर ज्यू कृपया यो स्टेजको नजिक आएर आफ्नो बच्चालाई लगिदिनु होला। कृपया कलाकार साथीहरू, यहाँहरू अब चाहिँ के अरे बिदा चाहिँ यहाँहरू चाहिँ बिदा भइदिनु हुन म अनुरोध गर्न चाहन्छु। कृपया यहाँहरूले असाध्यै मौलिक हाम्रो चाहिँ मगरहरूको संस्कृति नचारो संस्कृति यहाँहरूले प्रस्तुत गर्नुभयो। भूमे गाउँपालिकाबाट, पूर्वी रुकुम भूमे गाउँपालिकाबाट आएर यो महोत्सवमा आफ्नो संस्कृतिलाई चाहिँ प्रदर्शन गर्नुभयो, प्रस्तुत गर्नुभयो। यहाँ सबैप्रति हामी हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। यहाँहरूप्रति हामी सम्मान व्यक्त गर्न चाहन्छौँ। कृपया अब चाहिँ सकाइदिनु हुन म अनुरोध गर्न चाहन्छु। मैले शुभकामनाको लागि चाहिँ वक्ता बोलाइसकेको छु, उहाँ चाहिँ उभिराख्नु भएको छ। कृपया छिटोभन्दा छिटो यहाँले आफ्नो चाहिँ यो संस्कृतिलाई चाहिँ टुङ्गाइदिनु होला, कृपया सकाइदिनु होला। तपाईँ हामीले आफूले पाएको समयभित्र यदि हामीले संस्कृति प्रस्तुत गर्ने कामलाई सकेनौँ भने थुप्रै अरू संस्कृतिहरू चाहिँ ओझेलमा पर्न सक्छन्, अरूले पालो नपाउन सक्नुहुन्छ।